दर्शकबिन नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। यसअघि अग्निपथ योजना भारतमा पनि विवादमा तानिएको योजना हो। अग्निपथ योजना अनुसार भारतीय सेनामा गोर्खा भर्ती नेपालले किन रोक्यो, यस विषयमा तपाईलाई आज भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्ने प्रयत्न अवश्य गर्नुहोला। नेपालले अग्निपथ योजना अन्तर्गत भारतीय सेनामा गोर्खा भर्ती तत्कालको लागि स्थगित गर्न आदेश दिएको छ। अग्निपथ योजना अनुसार नेपालको चासो र चिन्ता तथा दुई देशबीचको सेना बीच रहँदै आएको ऐतिहासिक सहकार्यको लागि हाल सामाजिक आर्थिक प्रभावबारे प्रकाश पार्न यति बेला प्रयास गरेका छौँ। नेपालले गोर्खा भर्ती रोक्ने निर्णय किन लाग्यो, यस विषयमा नेपाल सरकारका अनुसार अग्निपथ योजना सन् 1947मा नेपाल, भारत र बेलायत बीचकोमा भएको त्रिपक्षीय सन्धिको समेट्दैन। अग्निपथ योजना सम्बन्धमा सबै राजनीतिक दलबीच छलफल गरी सर्वसहमत निर्णय लिनुपर्ने सरकारको भनाइरहेको छ। त्यसै कारण नेपाल सरकारले भारतीय सेनालाई अगस्त 25 देखि सुरु हुने तय भएको भर्ना प्रक्रिया सुरु नगर्न भनेको हो। त्यस्तै त्रिपक्षीय सन्धि भनेको के हो, यो आज तपाईलाई म विस्तृत रूपमा भन्नेछु। नेपाल सरकार र भारत बेलायतबीच 1947मा भारतीय सेना सेवारत गोर्खा सैनिकको भविष्यलाई लिएर सहमत भएको थियो। सो सन्धि अनुसार गोर्खा सैनिकमा 4 रेजिमेन्ट र दोस्रो, चौथो, सातौँ र दशौँ बेलायती सैनिकको सरुवा गर्न माग गरेका थिए। त्यसमा सरुवा गर्न तथा बाँकी रहेको पहिलो, दोस्रो, चौथो, पाँचौँ, आठौँ र नौ रेजिमेन्टको लागि भारत सेनामा रहने बताएका थिए। स्वतन्त्र लगातै भारतले 11औं गोर्खा राइफल्स रेजिमेन्ट स्थापना गरेको थियो। सन्धिले नेपाली युवाको भारतीय सैनिक कर्ममा भर्तीको माग तथा अवकाशपछिको सेवा सुविधा तथा पेन्सनको पनि व्यवस्था गरेको छ। रोचक ऐतिहासिक तथ्य यो पनि हो कि पाकिस्तानले स्वतन्त्रको समय तथा चीनले 1962मा यो युद्ध लगायतै आफ्नो सेनामा गोर्खा सैनिक भर्तीको लागि नेपालसँग आग्रह गरेको थियो, तर त्यति बेला नेपालले अस्वीकार गरेको र नेपाल सरकारले त्यति बेला भारतलाई दिएको थियो। गोर्खा सैनिकको ठूलो सङ्ख्या भारतीय सेनामा छ। बेलायत गोर्खा सैनिकको उपस्थितिमा 4 रेजिमेन्टबाट 2मा झारेको छ। हाल त्यहाँ 1 रोयल गोर्खा राइफल्स र 2 रोयल गोर्खा राइफल्स कायम रहेको छ। बेलायती सेनाले भर्ती भएको नेपाली सैनिकलाई गुर्फा भनेर गर्ने चिन्ने गरेको छ। त्यस्तै अर्को प्रश्न उब्जिने, के नेपाली गोर्खाहरू विदेशीको भाडाको सैनिक मात्र हुन् त भन्ने विषय पनि हुन सक्छ, तर होइन। 1949को जेनेभा कन्भेन्सन अनुसार सार्वभौम सेनाका सेना र सैनिकहरूको भाडामा सैनिक होइन। त्यहाँ नेपाली गोर्खा सैनिकले भारतमै जन्मी हुर्किएको लागि गोर्खा सैनिकसँगको साथमा काम गर्ने गरेको पनि छ। समयक्रममा गोर्खा सैनिकको भर्ती कसरी परिवर्तन हुँदै आएको छ भन्ने अर्को पनि प्रश्न छ। भारतीय सैनिकको गोर्खा रेजिमेन्टबाट नेपालमाथिको निर्धारित क्रम प्रयास भइरहेको छ। सन् 2016मा भारतीय गोर्खा बटालियन खण्ड गरिएको थियो। सो युनिट पहिलो गोर्खा फाइनेन्सको छैटौँ बटालियन हो र यसलाई हिमाचलको सुपथुपमा विकास गरेको थियो। गोर्खा बटालियनमा नेपाली तथा भारतीय गोर्खाको अनुपात 60.40 देखि 70 देखि 30मा रहेको भनिएको छ। भविष्यमा यो परिवर्तन हुन सक्छ। हालै भर्तीका नियममा गरेको परिवर्तन अनुसार उत्तराखण्डको गुमाउ र गढवाला क्षेत्रमा युवा र गोर्खा राइफल्सका भर्तीको लागि योग्य भनिएको बताएको छ। भारतीय सेनामा गोर्खा सैनिकको सेवा नेपालको लागि कति महत्त्वपूर्ण छ भन्ने अर्को पनि प्रश्न आउन सक्छ। भारतीय सैनिकको क्रमले पठाउने रकम विश्लेषण सबैभन्दा ठूलो सामाजिक आर्थिक प्रभाव हो। 2020को प्रकाशित भएको त्रिभुवन विश्वविद्यालय रत्नमणि नेपालको अनुसार गोर्खा भर्ती विश्लेषण विकासका लागि विदेशी सेनामा सेवा गर्न गोर्खाले पठाएको विश्लेषण गाउँको सामाजिक आधुनिकीकरणको लागि महत्त्वपूर्ण देखिएको मानेको छ। त्यसले क्षेत्रीय विकासमा पनि सहयोग गरेको र अनुसन्धानको लागि पत्र लेखिसकेको बताएको छ। यो सामग्री हामीले द इन्डियन एक्सप्रेसबाट साभार गरेका हौँ। त्यस्तै तपाईलाई के लाग्छ, अहिले पछिल्लो समय नेपाल सरकारले रोकेको अग्निपथ योजनामा तपाईको भनाइ के छ र भारत सरकारको अग्निपथ योजनामा नेपाललाई दबाउन खोजेको यो विषयलाई तपाईले कसरी हेर्नुहुन्छ? तल आफ्नो कमेन्ट बक्समा भने लेख्न नछुटाउनुहोला। हामी तपाईकै साथमा हुनेछौँ। जय देश, जय नेपाल।